नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एसके नेपाल युट्युब च्यानल। हार्दिक स्वागत गर्दछौँ। पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 7 मा रहेको शैक्षिक धरोहर शहीद बहुमुखी क्याम्पसको श्रीमद् भागवत धनधान्याञ्चल श्रीमद् भागवत ज्ञान महायज्ञ सञ्चालन भइरहेको यो अवसरमा सन्ध्याकालीन प्रस्तुति, सन्ध्याकालीन अवसरमा भजन कीर्तनको साथमा सानो यो नाट्य दृश्य प्रस्तुत गरिएको यो प्रस्तुत दृश्य तपाईलाई देखाउन गइरहेको छु। यति बेला यो नाट्य दृश्य तपाईहरुको लागि।
प्रभु सम्झाइदिउँ क्या यसलाई।
के गरी सम्झाउनु मैले, के गरी यसलाई सम्झाउनु? हेर एकछिन, यो जाँड छ नि जाँड, यो जाँड
मेरो रौसी पोख्दा तिमीले
एकछिन मेरो कुरा सुन्न। यो तैँले जाँड खान्छस् नि, यो तैँले जति जाँड खान्छस् नि यसले तँलाई त्यति खान्छ, बुझिस्? यसले तँलाई खान्छ।
मलाई खान्छ, कसरी खान्छ यसले?
फेरि के हेरेको त्यहाँ?
ए बाबु यसले खान्छ भन्छ त यार, यसको मुख चाहिँ कता छ क्या? भेट्नै सकिने भयो मैले यार। यसले मलाई खान्छ, कसरी खाँदो रहेछ हेर्छु म पनि।
यो त
खुबै जान्ने हुँदैछ, यसले मलाई खायो, मैले खाइदिएँ ल अहिले ठाउँको ठाउँ।
अच्छा हेर, तैँले जाँड खाएको देखेर यो बच्चा पनि तँलाई गाली गर्न आइरहेको छ यहाँ। सुन, यो त 20 हो, 20, 20।
20 रे 20 हो, 20 त तेरीमा फटा भर्खर 50 हालेर किनेको छु यार, 20 पो भन्छ यार। कस्तो कस्तो मान्छे छ, भेट हुन्छ भयो अहिले 50 हालेर ल्याएन अहिले भर्खर 20 भन्छ यार। कति साह्रो हेपे हो, हाम्रो चाहिँ पैसा होइन। जाँड किन खा तिमीलाई थाहा?
त्यो जाँड चाहिँ किन खाएको, किन?
गुल्ले गुल्ले ला खाइदियो, त्यो पनि होइन। मिठो ला खाइदियो, त्यो पनि होइन।
ल किन रोको, किन किन? कुकुरलाई नुच्चाइहाल्नुपर्छ जाँड खाएपछि।
वास्तवमा मैले जाँड किन खायो नि, यसो स्वास्नीलाई एक झापड हिर्काइदिएको थिएँ है, म छोडेर माइत गयो भने यार त्यही टेन्सन भयो, खाइदिएँ मैले त।
थुक्क मुर्दा, अनि जाँड खाएर पनि श्रीमती कुट्छ त, नमर्द
तेरीमा जाँड नखाइ कुट्न त हिम्मत पनि आउनु पऱ्यो नि त यार। कस्तो मान्छे छ भने एक प्याक खाएपछि पो यसो आउँछ त पारा भने। कस्तो कस्तो मान्छे चाहिँ भेट हुन्छ भने यार।
जोडेर मलाई पो कुटेर मार्ने। अनि सुन हेर, तेरो इज्जत छैन, यसै रक्सी खाएर गाउँ गाउँ टोल गाउँ।
मेरो इज्जत छैन, तिम्रो के छ इज्जत? तिमीलाई यहाँ चरो मुसो कसैले चिन्छ? म बाटा बाटा हिँड्यो भने ऊ मिस्टर जिएम जडे माइलो आयो भन्छ, सबैले चिन्छन् मलाई। तिम्रो छोरछोरीलाई कसैले चिन्छ चरो मुसो? सबैले चिन्छ, हो कि भन्नुहोस् त? होइन भने को रे? यस देखौ
हेर भाइ, यसरी यो जाँड खाएर हुन्न, तेरो पो इज्जत छैन होला, तेरो श्रीमती छोरछोरीको त गाउँमा इज्जत छ नि। मान्छेले के भन्छ? ऊ जडाको बाउ आयो, जडाको लोग्ने आयो भन्दा तँलाई पो लाज छैन, तँलाई पो त इज्जत बढे जस्तो भयो। उनीहरूलाई कति लाज मर्दो छ, मुख देखाएर हिँड्न लाज मर्छ। त्यही भएर हेर, आजदेखि यो जाँड नखा। यो जाँड खाइछ भने तँलाई भोलि पर्सि रोग लाग्छ।
भनेपछि जाँड नखानु मैले
रोग लागेपछि उपचार गर्नुपर्छ,
भनेपछि मैले जाँड नखानु होइन।
ट्याक्कै छोड्नु पर्यो,
ल छोडिदियो,
ट्याक्कै छोड्यो।
50 रुपियाँ पैसा देऊ त।
ए 50 रुपियाँ,
यस
ए ल पैसा चाहिँ त दिन्छु, पैसाले चाहिँ के गर्छ ल भन् त?
अब पैसा के गर्नु नि यार, यसो घर जाँदाखेरि 20-25 रुपियाँको यसो चलगेट सलगेट छोराछोरीलाई लान्छु होइन, अनि 20-25 रुपियाँको यसो एक गिलास चाहिँ जाँड छोडेको उपलक्ष्यमा स्वाट्ट पार्नु परेन यार।
थुक्क मुर्दा,
ए तैँले हात हाल्यो,
तँलाई त खुट्टै हाल्नु पर्ने, हात मात्रै हो र। मान्छे जाँड छोडेको उपलक्ष्यमा जाँड खान्छ त,
जाँड छोडेको उपलक्ष्यमा त भन्यो भने यार,
अनि खुसी भएको उपलक्ष्यमा जाँड खाने, दुःख भएको उपलक्ष्यमा जाँड खाने,
उपलक्ष्यमा खाने हो नि त। कस्तो कुरो नबुझे, कस्तो मान्छेसँग भेट हुन्छ भने।
नयाँ वर्षमा जाँड खाने, पुरानो वर्षमा जाँड खाने, चाडपर्वमा जाँड खाने, अनि त्यो जडा हुँदैन त। सुन, यो जाँड खाएर हेर त, अनावश्यक तेरो पैसा मात्रै गइरहेको छ, बुझिस्? त्यो पैसा जम्मा गरेर राखिस् भने भोलि छोराछोरीलाई पढाउन हुन्छ, छोराछोरीको फिस तिर्न हुन्छ, छोराछोरीको कलम किताब किन्न हुन्छ, श्रीमतीलाई यसो तिजमा साडी किनिदिन हुन्छ, दसैँमा लुगाफाटा किन्न हुन्छ।
श्रीमती रिसाएर माइतबाट बसेको चाहिँ कसको श्रीमतीलाई साडी किन्नु, उल्टो उल्टो सिकाउँछ यार।
अनि जाँड खाएर श्रीमती कुटेपछि माइती जाने त।
घर हुनु पायो नि त साडी किन्नलाई।
अब तैँले जाँड छोड, म तेरो श्रीमतीलाई माइतीबाट गएर बोलाइदिन्छु, बुझिस्?
साँच्चै
जाँड चाहिँ छोड्नु पर्यो तैँले।
बेर पनि लाउँदिनँ छोड्न फेरि मैले त।
अब तैँले जाँड चाहिँ ट्याक्कै छोड्नु पर्यो, बुझिस्? यो जाँड खाइस् भने यो जाँडले तेरो मुटु, कलेजो, आन्द्रा, फोक्सो सबै खाइदिन्छ हेर। अनि त बुढै नभइकन मर्छस्, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा रोगै रोगले, समस्यै समस्याले मर्छस्। अनि उपचार पनि गर्न पैसा पनि हुँदैन, तेरो साथीभाइ पनि कोही हुँदैन, यस्तो जडालाई कसैले सहयोग पनि गर्दैन। त्यो भएर सुन, आजदेखि मैले भनेको मान्छे भने यो जाँड छोडिदे है त।
बाउ तिमीले धेरै राम्रो कुरा गर्यो यार। धरो धर्म तिमी मारी हत्तो यो जाँड आजदेखि खाँदै खान्न मलाई, छुँदै छुन्न बाउ।
हो
हेर आज मलाई यो रामपुरमा जडा माइलो भनेर सबैले चिन्छन् होइन, मिस्टर माइला दाइ भनेर देखाइदिन्छु म अब।
हो त, हो ल, बल्ल तेरो बुद्धि फेर्यो त। जाँड छोड्ने, चट्ट नुहाइ धुवाइ सफा भएर अनि हाम्रो शहीद क्याम्पस छ नि, शहीद क्याम्पस हो, त्यो शहीद बहुमुखी क्याम्पसमा क्याम्पसको अक्षय कोषको लागि र प्राविधिक शिक्षा पढाउनको लागि, हेर त, पढाउनको लागि त्यहाँ श्रीमद् भागवत भइरहेको छ। अनि त भोलि बिहानै त्यहाँ आइज, बुझिस्? बरु तँलाई म 500 रुपियाँ दिन्छु है त।
हो बाउ, त्यहाँ के यसो प्रसाद पनि बाँड्छन्?
अनि ए प्रसाद स्वयंसेवकहरूले, विद्यार्थीहरूले प्रसाद जति खाए पनि बाँडिरहेछ, खाना पनि पाइन्छ।
ए बाउ प्रसादको नाममा यसो अलिकति चाहिँ खान मिल्दैन?
प्रसादको नाममा खाना मिल्छ त? प्रसाद
थोरै
प्रसादको नाममा त प्रसाद पो खाने हो, जसले आत्मा पवित्र हुन्छ, बुद्धि आउँछ, सद्बुद्धि आउँछ, ज्ञान आउँछ।
हुन्छ। उसो भए मैले जाँड खाएँ भने तिमी नै मरिजाऊ लु, जे पर्दा पर्दा। म अबदेखि खाँदिनँ भनेपछि खाँदिनँ, कति सम्झाइरहेको त यार, म पनि त मान्छे हो नि, सुध्रेर देखाइदिन्छु अब म। बाबु यहाँ आउँछ, मैले यसो अलिअलि दुःख गरेर राखेको थिएँ, पैसा पनि थियो होइन, त्यहाँ गएर चाहिँ यसो दान गर्न मिल्छ कि मिल्दैन यार?
ल भन। ओहो, त्यहाँ त गर्ने दान हो नि, हामी सबै गाउँले मिलेर त्यहाँ दान गरेर क्याम्पसलाई प्राविधिक शिक्षा युक्त बनाउने हो, बुझिस्?
बाले बाबु दान गर्छु पुराण लाउँछु भन्दा भन्दै बा मरे है। अब त्यही अन्तिम इच्छा भए पनि दान गरेर बालाई स्वर्गको बाटो देखाएर मुक्ति गराइदिन्छु बाबु।
हो ल, दान गरिस् भने तेरा जति पनि कुल पितृ भत्किएका आत्माहरू छन् सबै तर्छन्, सबै स्वर्ग जान्छन्। अनि तँलाई दुःख पनि दिँदैनन्, तेरो लागि पनि राम्रो हुन्छ, कुल पितृले तँलाई पनि आशीर्वाद दिन्छन् र तेरो पनि भलो हुन्छ र तेरो पनि नाम हुन्छ त्यहाँ। जडा माइले त सहयोग गर्यो भने हामीले के नगर्ने भनेर झन् सबैले सहयोग गर्छन्। त्यही भएर भोलि बिहान चाहिँ आइज। अनि त्यहाँ कति कति कामहरू छ।
ए बाबु आउन त म सुरु दिनै आएको थिएँ है, तर जुत्ता चप्पल भनेको चोरेरै हैरान पार्दो रहेछन् भने बाबु।
ए
मेरो कसले लग्दै लग्दै भने बाबु यार,
तेरो चप्पल लगिदियो, तेरो पनि चप्पल लगिदियो।
लग्दै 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 त अब के लाग्छ बाबु। तर त्यो लग्नेलाई मैले श्राप दिएको छु बाबु।
ए जुत्ता चप्पल लगाउन सराप दिइस् तैँले?
हो, मेरो जुत्ता चप्पल जसले चोर्याएको छ त्यसको छोरछोरी जन्मिँदा जुत्ता र चप्पलको मालै लाएर जन्मिनु भन्दै छु मैले बाबु।
के सराप दिइस्? यस्तो के त्यहाँ जुत्ता चप्पल कसैले पनि चोर्दैन। के हुन्छ भने नि हतार हतारमा एउटाको चप्पल अर्को लगाइदिन्छ।
त्यो भोलिदेखि आएर त्यो पनि हुन दिन्न बाबु। म यहाँ जुत्ता चप्पलको व्यवस्थापन मिलाइदिन्छु म यहाँ आएर बाबु।
हो ल, जुत्ता चप्पलको व्यवस्थापनको अध्यक्ष माइलो। जोड्या त भन्नु भएन,
यस मिस्टर जडे माइलो, यति त गर्न सक्छु नि यार गाउँ समाजको लागि।
जोड्या मिस्टर माइलो, जोड्या त हटाइदिनु पर्छ है।
यस
अनि त्यहाँ सरसफाइ गर्नुपर्ने हुन्छ, बुझिस्? ल त्यहाँ आएर सरसफाइ गर्ने, भाँडा माझ्ने र जुत्ता चप्पलको व्यवस्थापनको अध्यक्ष मिस्टर माइलो है त।
हुन्छ बाबु। म अबदेखि अर्का कोदोबारी पनि मेट्दिनँ, कुकुरसँग पनि सुत्दिनँ, रक्सी त धर्म धर्म तिमी मरिजाऊ खाँदै खान्न बाबु। लु म लागेँ है त, म बिहान आउँछु नि फेरि।
ल ठिक छ, ठिक छ। ल ल ल ल राम्रोसँग पुर्याउनु त पर्दैन नि।
ल बाबु ल, पर्दैन, म गइहाल्छु नि बाबु, लड्दिनँ भने यार।
ल लड्ला फेरि राम्रोसँग जा है त। ल।
कति कस्तो कस्तो मान्छे आउँछ, बाटो कता हो फेरि? आच्छे यतैबाट जाउँ।
कृष्ण बंसी बजाउने राधा रानी लजाउने, कृष्ण बंसी बजाउने राधा रानी लजाउने, वृन्दावनको बाजै नखुके साथीमा, वृन्दावनको बाजै नखुके साथीमा। मुरली मुरली चुनरी, मुरली चुनरी, वृन्दावनको बाजै नखुके साथीमा, वृन्दावनको बाजै नखुके साथीमा।
दिएर दिएर मन शिवलाई शिव दिएर मन शिवलाई शिव मात्रै मात्दैन मन शिवलाई शिव मात्रै मात्दैन। यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, यो पनि शिवको, यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, यो पनि शिवको। धाराको पानी शिव खाँदै खाँदैन, धाराको पानी शिव 1 2 3 4, धाराको पानी शिव पिउँदै पिउँदैन, धाराको पानी शिव पिउँदै पिउँदैन, गङ्गाको झाडामा
यो नाट्य दृश्य र यो भजन कीर्तनको नाचगानसँगै तपाईलाई कस्तो लाग्छ? हामीले नयाँ नयाँ विषयवस्तुहरू उठान गरिरहेका छौँ, हाम्रो गाउँठाउँमा भएका विषयवस्तुलाई हामीले उजागर गरिरहेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक गर्न नभुल्नुहोला भन्दै व्यवसायबाट बिदा हुन्छु। नमस्कार।
शिव।